त्यस्तो नराम्रो नगरिदिनु होला, तपाईँको कारणले अब अप्ठ्यारो पर्छ होइन। अब हिँड्दा पनि ए यिनीहरूलाई त्यस्तो भन्छ भन्ने हुन्छ भन्न चाहन्छु। तपाईँले यदि भिडियो हेर्नु भयो भने नहाल्नु होला भन्छु। हाले पनि बाबुले अहिले भर्खर लिएर आउनु भएको, स्कुलबाट आउनु भएको नि त, अनि मैले लिएर आउनु भनेको थिएँ। एकछिन नदेखाउनु न, बस्नु न, तपाईँ देखिनु भएन क्या। अनि अब बाबुले देखाउनुहुन्छ के ले, कुछ भी मत करो, अंदर जाओ, पकाओ, खाओ, लिनु।
के हो यो? झोला छ त, गतिलो झोला छ त। के ल्यायो हौ तिमीले?
त्यसरी नहालिदिनु होला भन्न चाहन्छु, किनकि अब फ्यामिलीहरूले हेर्दाखेरि त होइन नराम्रो हुन्छ नि त। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि आजको भ्लग चाहिँ मबाट सुरुवात हुँदैछ साथीहरू, किनकि आज हाम्रो घरमा कोही हुनुहुन्न, सबैजना आफ्नो आफ्नो काममा जानुभएको छ। अनि मेरो छोरी र म घरमा छौँ। अर्जुन चाहिँ पाडा चराउनु, के अरे पाडा नै भन्न आउँछ, किनकि हाम्रो पाडा थियो नि त, गोरु चराउनु जानुभएको छ, मम्मी घाँस काट्न जानुभएको छ, दिपिसा बाख्रा हेर्नु, बाबु स्कुल, बुवा काममा, अनि म र मेरो छोरी चाहिँ घरमा छौँ। हामी आमा छोरी घरुङ्गा। अनि सो साथीहरू, आज किन मैले दिउँसोदेखि भिडियो बनाएँ भन्नुहुन्छ भने म एकछिनमा भन्छु तपाईँहरूलाई, तपाईँहरूको लागि सरप्राइज छ। अनि तपाईँहरूले खाजा खाइसक्नुभयो होला, मैले पनि खाइसकेँ। अब त झन् छिटो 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 खानुपर्छ नि त, एकछिन एकछिनमा, एकछिन एकछिनमा। अनि अहिले चाहिँ म एकदम निकै पनि खान थालेको छु नि त, सधैँभन्दा त। अब त 1.5 महिना भइसक्यो। अस्ति 3 गते 1 महिना भएर आज यत्रो दिन भइसक्यो, आज 20 गते भइसक्यो। अब त एकदम राम्रो छ। अनि तपाईँहरूले हिजो हाम्रो भिडियो देखिहाल्नुभयो। हाम्रो चाहिँ हिजो हामीले चाहिँ ड्रिङ्क कति चिन्ने होइन, कसले चिन्छ भनेर खेलेको थियौँ, एकदम रमाइलो भयो। त्यो भिडियो त मैले नै हेरेँ क्या, एडिट गरेर राख्नुभएको थियो उहाँले। अनि यसपालि फेरि एडिट अलि अर्कै पाराले गर्नुभएको छ नि त, अर्जुनले गर्नुभएको। अब उहाँ घरमा हुँदा त उहाँले नै गर्नुहुन्छ, तर सधैँभन्दा फरक तपाईँहरूले भिडियोमा देख्नुभयो होला एडिट। अब मैले गर्दाखेरि त मलाई अब त्यति धेरै मजाले आउँदैन नि त एडिट गर्न, त्यतिकै अलिअलि क्लिपहरूका प्रायः त म काट्दै काट्दिनँ थिएँ, त्यतिकै हाल्थेँ जोडेर। अनि उहाँले चाहिँ एकदम यो पालि चाहिँ एकदम मिहिनेत गरेर अलि राम्रो गरेर एडिट गरेर हाल्नुभएको थियो। सो तपाईँहरूले कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि एकदम रमाइलो भयो त्यो भिडियो एडिट गरेर सेभ गरेको ठाउँमा मैले हेरेको, कस्तो रमाइलो लाग्ने क्या, आफैलाई हाँस उठ्ने क्या, हेर्दा हेर्दै हाँसेको थाहा नै नहुने। अनि देख्न सक्नुहुन्छ, म चाहिँ मेरो छोरी काखमै लिएर भिडियो बनाइरहेको छु। अब घरमा कोही पनि हुनुहुन्न नि त, अनि बुबु खाँदा खाँदै सुतेँ, घरमा कोही पनि हुनुहुन्न नि त, अनि त्यतिकै यत्तिकै लिएर बसेको। अब हामी चाहिँ, म चाहिँ अहिले उतापट्टि यतापट्टिको घरमा छु। अनि यहाँ चाहिँ घाम लाग्छ क्या बिहानदेखि बेलुकैसम्म। अनि घाम लाग्नु थालेपछि म यहीँ ल्याउँछु, नानीलाई राख्छु, म्याट ओछ्यायो, अनि यहीँ बस्छौँ आमा छोरी। अनि अब घाम पनि जान जान लाग्न आँटिसक्यो। अनि अब म यसलाई भित्र सार्छु कि झोलुङ्गोमा हालिदिन्छु, अनि झोलुङ्गोमा हालेर यसो घर सराक्सिने अलिअलि होइन यताउता हिँडडुल गर्छु। अनि तपाईँहरूले बाबु के भयो? यहाँ हाई भन, आऊ यहाँ आएर आऊ, यहाँ आऊ त, यहाँ आएर हाई भन। आज खै त्यति साह्रो टोक्नु हुँदैन, खै उठ त जुरुक्क उठ त, किन बानेको? लु उठ, लु उठ, उठ, उठ नि जुरुक्क, उठ नि जुरुक्क। हो यहाँ आऊ, लु यहाँ, यहाँ आऊ, यहाँ, यहाँ आऊ, ए, आऊ, हाई भन, हाई भन, हेलो भन। मेरो ममु, मेरो ममु पानी के अरे लुगा धुन जानुभएको छ भन। ममु जानुभएको छ हो, लु जाऊ गएर खेल हस्, लु जाऊ उहाँ गएर खेल जाऊ। अहिले फेरि सुनपापडी किनिदिन्छु हस्। ती बसेर खेल, लु खेल बस, यहीँ राख न, उता नलग पोखिन्छ, उहीँ राख लु। हो सो हाम्रो बाबु पनि आइसक्नु भएको छ। मैले आजको भिडियो बनाउनुको मेन कारण के हो भन्नुहुन्छ भने म तपाईँलाई भन्ने छु। मलाई कस्तो देखिरहेको छ हेर्नु त, राम्रो देखिरहेछ? आउनु यहाँ बस्नु न एकछिन। अनि हाम्रो बाबु पनि आइसक्नु भयो, हाई भनेर जानु न। आजको भिडियोमा मेरो ठुलो हात छ भन्नु न।
ठुलो हात सानो?
होइन, म तपाईँलाई भन्छु कि अहिले, भन्नु न।
ल, आजको भिडियो मेरो ठुल्ठुलो हात छ।
मैले गर्दा आजको भिडियो स्पेसल हुने, आउनु न, मैले गर्दा आजको भिडियो स्पेसल हुनेवाला छ भन्नु न।
मैले गर्दा आजको भिडियो स्पेसल हुनेवाला छ।
हो, आजको क्रेडिट चाहिँ मलाई जान्छ किनकि मैले गरे हो भन्नु न। अँ, होइन, जानु न। किन आज छिटो आउनु भएछ त?
आज छिटो।
अनि तपाईँहरूको के अरे, भोलि त सरस्वती पूजा है, बुन्ना लिएर आउनु है टन्न।
हाम्रो बाबुको चाहिँ बाबुको होइन, भोलि त सबैको सरस्वती पूजा हुने होइन, भोलि त सरस्वती पूजा हो साथीहरू। तपाईँहरू यदि स्कुल पढ्नुहुन्छ भने त तपाईँहरू त बुनिया खाइहाल्नुहुन्छ। हामी त बिहे गरेर आइकन अब पढ्ने कोही थिएनन्, अब सानो केटाकेटी भए पो होइन, स्कुलमा प्यारेन्ट्सहरू बोलाउनुहुन्छ, नभए बच्चाहरूले पनि लिएर आउनुहुन्छ होइन। स्कुल हुँदा त खाइन्थ्यो, अहिले खानै पाएको छैन क्या। यसपालि चाहिँ बाबुले लिएर आउनुहुन्छ। तर यस्तो हो, सरस्वती पूजाको दिन त अब बुकहरू पूजा गर्नुपर्छ नि त, घरमा पनि किताबहरू हुन्छ, त्यही भएर हामी लिएर चाहिँ आउँछौँ, तर अलिअलि खान्छौँ। स्कुलमा हुँदा धेरै खानु पाइन्थ्यो नि त, कस्तो रमाइलो हुन्थ्यो स्कुलको दिनहरू त। त्यस्तो दिन त सायद सबैको लाइफमा एकचोटि मात्रै आउँछ होइन। टक्क काम गर्ने बेला अब अघिल्लो दिन गयो, स्कुल गयो, त्यति पढाइ हुँदैन थियो, कति रमाइलो हुन्थ्यो, कति रमाइलो हुन्थ्यो होइन। तपाईँहरूलाई पनि यदि त के सबै स्कुल त सबै पढ्नु भएको छ होइन, सबैलाई थाहा छ कस्तो हुन्छ स्कुले जिन्दगी भनेर, मैले भनिरहनु पर्दैन। एकदम रमाइलो हुन्थ्यो। अनि भोलिपल्ट बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, पूजा गऱ्यो, स्कुल गयो, या प्रोग्राम छ भने हेऱ्यो होइन, अनि घर फर्क्यो, एकदम रमाइलो हुन्थ्यो नि त स्कुलको लाइफ त। त्यस्तै हो। अब छोरी छ, छोरी पढ्ने भएपछि छोरीसँगै जाने सरस्वती पूजामा प्यारेन्ट्सलाई पनि बोलाउनुहुन्छ नि त, अनि त्यतिखेर हेर्ने, त्यही हो रमाइलो होइन। अब त छोराछोरी भएपछि छोराछोरी नै ऊ हुन्। साथीहरू, आजको भिडियो मेन कारण के हो भन्नुहुन्छ भने प्लिज welcome बाबु लिएर आउनु। यो चाहिँ होइन सरप्राइज हो, अनि थाहा छैन कसैलाई पनि, बाबु र मलाई मात्रै थाहा छ। बाबुले अहिले भर्खर लिएर आउनु भएको, स्कुलबाट आउनु भएको नि त, अनि मैले लिएर आउनु भनेको थिएँ। एकछिन नदेखाउनु न, बस्नु न, तपाईँ देखिनु भएन क्या। अनि अब बाबुले देखाउनुहुन्छ के लिएको, नदेखाउने, भरे देखाउने, एकैचोटि दादाले हेर्नुहुन्छ के लिएको छ यो झोलामा। यो चाहिँ गिफ्ट हो, देख्न सक्नुहुन्छ, यो चाहिँ गिफ्ट हो, हाम्रो बाबुले लिएर आउनुभएको छ सरप्राइज दिनको लागि। किनकि अस्ति मैले बर्थडेमा अर्जुनलाई केही पनि दिन पाएको थिइनँ नि त, अनि अब थाहा थिएन होइन, बर्थडे नै नगर्ने भयो भने त म आफै सरप्राइज भएको बाबुले लिएर आउँदाखेरि। अनि केक त ल्याउनु भयो, त्यो त सरप्राइज भयो। अनि पछि ए बाबुले पनि गिफ्ट लुकाउनु भएको रहेछ, मम्मीले पनि लुकाउनु भएको रहेछ, थाहा नै भएन क्या। जान्नु तपाईँ, थाहा नै भएन क्या। अनि मैले त केही ल्याएको थिइनँ नि त, अनि म पनि उहाँलाई सरप्राइज दिने भनेर लिएर आएको छु। के ल्याएको छु भनेर अनि भरे म देखाउँछु। यो चाहिँ उहाँलाई थिएन उहाँको, अनि त्यहाँबाट मैले यसो सोचेँ अरू कुरा दिनुभन्दा होइन, मलाई चाहिँ फोटो बनाएर दिनु मन लाग्थ्यो, तर अब फोटोभन्दा एकदम दिनुपर्ने, उहाँको रियाक्सन कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। म चाहिँ एकदम एक्साइटेड छु। मैले अहिलेसम्म उहाँलाई केही गिफ्ट दिएको छैन, तपाईँहरूले भिडियोमा देख्नु पनि भएको छैन होला मैले केही दिएको छु भनेर, दिएकै छैन क्या मैले अहिलेसम्म मलाई केही नै दिएको छैन। हाम्रो लभ पर्दा पनि मैले केही नै दिइनँ होला, केही नै दिनँ भन्दा पनि म एकचोटि टुर गएको थिएँ, 12 क्लासमा, 11 क्लासमा हुँदा टुर जाँदाखेरि चाहिँ यस्तो हातमा त्यतिखेर भर्खर त्यो कपाल ऊ हुन्छ नि हातमा लगाउने, त्यो चलेको थियो। अनि त्यो चाहिँ मैले उहाँलाई दिएको थिएँ एउटा, त्यही हो। त्यहाँदेखि मैले बिहे गरेको उहाँलाई केही दिएको थिइनँ। यो मेरो फर्स्ट गिफ्ट हुनेछ मेरो बुढोको लागि। उहाँको रियाक्सन कस्तो हुन्छ भरे म चाहिँ यो लगेर अब भित्र राख्छु लुकाएर, अनि भरे उहाँलाई बोलाएर दिन्छु। मम्मीहरूको सबैको अगाडि कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु साथीहरू। अनि सो यति धेरै माया, धेरै साथ सपोर्टको लागि thank you so much. अनि कमेन्ट गर्नुभएको रहेछ, मैले अघि एउटा कमेन्ट हेरेको थिएँ, के हो दाइ छोरीको फेस त अब बिहे गरेर दिने बेलामा देखाउने हो क्या हो भन्दै हुनुहुन्थ्यो। आया हो, त्यस्तो होइन, म केही बोलिनँ यो कुरामा चाहिँ। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, सायद यो कुरा चाहिँ मलाई लाग्छ हामी दुईजनै भएर भन्नु बेस्ट हुन्छ जस्तो लाग्छ, तर म चाहिँ आज एक्लै भएर पनि भन्दैछु। हाम्रो भ्लग चाहिँ काटेर कसले हाल्नुहुन्छ थाहा भएन, एबी हो कि हेम ठटाल भ्लग कि के छ उहाँको नाम होइन, फेसबुकमा पेजमा अनि टिकटकमा पनि हाल्नु हुँदो रहेछ। नहाल्नु होइन, हाल्नु राम्रो कुरा हो होइन, तर त्यसमा कमेन्टहरू एकदम ब्याड कमेन्टहरू आउने क्या, नराम्रो नराम्रो कमेन्ट आउने, कस्तो कस्तो कमेन्ट आउने रहेछ। अनि उहाँले क्लिप हाल्दा पनि जे पाए त्यही हालिदिनु हुने क्या। जस्तै अब क्लिप हाल्दाखेरि त होइन ट्याक्क अब जस्तै मैले बोलिरहेको छु नि त्यो के बोल्न आँटेको भन्नेसम्म काटेर हाले पो अब त्यो अत कस्तो कस्तो पाराले हालिदिनु हुँदो रहेछ, त्यसरी नहालिदिनु होला। यदि तपाईँले हाम्रो भिडियो हेर्नुहुन्छ भने प्लिज त्यसरी नहालिदिनु होला भन्न चाहन्छु। कमेन्ट नराम्रो आउँछ मलाई अब होइन, हाम्रो त मम्मीहरूलाई थाहा हुँदैन नि त, मम्मी यताको मम्मी अब उता बुवाहरूलाई अब बाबुहरूलाई नै थाहा हुँदैन होइन। अनि त्यो हेर्दाखेरि त्यो नराम्रो कमेन्ट देख्दाखेरि अस्ति हामीलाई मलाई सासु मम्मीले भन्दै हुनुहुन्थ्यो क्या, सासु मम्मी अब गाउँको मान्छेले पनि मम्मीले त्यस्तो नराम्रो भन्नुहुन्न, मम्मीलाई थाहा नि त, मम्मीले पनि सोध्दै हुनुहुन्थ्यो। अब गाउँको मान्छेले भन्नुहुन्छ नि त, गाउँको आन्टीहरूले भन्दै हुनुहुन्थ्यो अरे यस्तो यस्तो कमेन्ट आउँछ, नराम्रो आउँदो रहेछ यिनीहरूको भिडियोमा त भन्नुहुन्थ्यो अरे। दिपिसाले सुनाउँदै थिइन्। अनि दिपिसाले मलाई भनेपछि मैले भनेँ क्या त्यो हाम्रो आइडी होइन, त्यो चाहिँ अरूले नै चलाएर त्यसरी हाल्नु भएको हो भन्देऊ न भनेको। अनि अँ मैले त्यस्तै भनिदिएको दिदी, मलाई थाहा छ नि त तपाईँहरूको आइडी को कुन हो भनेर भन्दै थिइन्। अनि मम्मीलाई पनि भने देखाएँ मैले होइन, यो हाम्रो होइन मम्मी भने। अनि अहिले चाहिँ त्यो भिडियोहरू आयो भने मम्मीले हेर्नु हुँदैन, स्किप गरिदिनुहुन्छ, कमेन्टहरू हेर्नु हुँदैन क्या। अनि त्यसरी नहालिदिनु होला भन्न चाहन्छु, किनकि अब फ्यामिलीहरूले हेर्दाखेरि त होइन नराम्रो हुन्छ नि त, त्यस्तो नभन्नु। किनकि हाम्रो टिकटकमा होस्, युट्युबमा होस्, फेसबुक पेजमा होस्, हाम्रो आइडीबाट हालेकोमा, हाम्रो पेजबाट हालेकोमा कसैले पनि नराम्रो भन्नुभएको छैन क्या अहिलेसम्म। हामीलाई नराम्रो भन्ने, ए यिनीहरूले नाटक गर्छन् यस्तो उस्तो भन्ने अहिलेसम्म कोही हुनुहुन्न। सबैले कति धेरै माया गर्नुहुन्छ हामीलाई, जतिले पनि हेर्नुहुन्छ होइन, कति धेरै माया साथ सपोर्ट गर्नुभएको छ। अनि त्यस्तो नराम्रो नगरिदिनु होला, तपाईँको कारणले अब अप्ठ्यारो पर्छ होइन। अब हिँड्दा पनि ए यिनीहरूलाई त्यस्तो भन्छ भन्ने हुन्छ भन्न चाहन्छु। तपाईँले यदि भिडियो हेर्नुभयो भने नहाल्नु होला भन्छु, हाले पनि राम्रो राम्रो क्लिप काटेर हाल्नु होला भन्छु होइन। अनि त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने म तपाईँहरूलाई भरे एकैचोटि तपाईँहरूको लागि पनि सरप्राइज हुनेछ। अनि अब चाहिँ एकैचोटि अर्जुन आएपछि म यो भित्र राखेको भिडियो, अनि अर्जुन आएपछि हुन्छ है ब्लग। सो साथीहरू, मैले चाहिँ नानीलाई लगेर झोलुङ्गोमा सुताइदिएँ, सुतिसकेको थिएँ। अनि अचेल चाहिँ म भिडियो मैले फेरि त्यहाँ केमा अड्याएँ भन्नुहुन्छ भने फेरि बा समातिने मान्छे थियो कि क्या हो भन्नुहुन्छ भने मैले चाहिँ यो स्ट्यान्डमा अस्ति अर्जुनले स्ट्यान्ड किनेर ल्याउनु भएको थियो। भिडियोहरू बनाउँदा एकदम गाह्रो हुने क्या, यसरी समात्नु पर्ने हातै गर्ने नि एकदम सजिलो हुने रहेछ। अनि स्ट्यान्डमा अड्याएर भिडियो बनाएको। अब चाहिँ यो गिफ्ट लगेर म लुकाएर राख्छु। अनि भरे उहाँ आएपछि बोलाएर मम्मीहरू हुँदा पनि मम्मी, अब मम्मी चाहिँ हुनुहुन्छ भनेर थाहा भएन, अब कस्तो लाज लाग्छ नि त सबै गरिदिनुलाई फेरि। अनि उहाँ चाहिँ आउने बित्तिकै यो चाहिँ यो बिच कोठामा सुत्छु म चाहिँ अचेल, किनकि उता आफ्नो कोठामा अब ऊ छ क्या, यहीँ राख्छु म चाहिँ। उता राख्यो भने त किनकि उहाँ आउने बित्तिकै उता कोठामा पस्नुहुन्छ नि त, यहाँ त त्यति थाहा हुँदैन नि त, कहाँ राख्नु होला, खाट मुनि हाल्छु, थाहा हुँदैन नि त। अनि अब उहाँ गोरु चराउँदै हुँदो रहेछ, उहाँ गोरु हान्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। उहाँ गोरु हिँडिरहेको छु, गोरु चराउँदै हुनुहुन्छ, उहाँ पनि त्यहीँ हुनुहुँदो रहेछ, हिँड्दै हुनुहुन्छ। उयो फेरि यस्तो भोलि सरस्वती पूजामा उहाँलाई प्रोग्रामको लागि बोलाउनु भएको छ क्या गोल बजार, अनि त्यही भएर हेडफोन लानु भयो होला। यहाँबाट जति चिच्याए पनि सुन्नु हुँदैन उहाँले। अब म सानो स्वरले बोल्नै पर्दैन, नभए त ठुलो स्वरले बोल्यो भने त सुनिन्छ पनि। हेडफोन लानु भयो होला, अनि यत्रो गीत साउन्ड बनाएर त्यो गीत प्र्याक्टिस गर्नुभयो होला। अनि सो त्यही हो साथीहरू, दिनहरू ढल्किँदैछ। अब मेरो छोरी पनि ठुली हुँदैछ, म पनि के भन्छ राम्रो सन्चो अब त होइन एकदम राम्रो हुँदैछु छोरीको मामु भएर भन्नु। उहाँ चाहिँ आइसक्नु भएको छ गोरु चराएर। नानीको थाङ्ना आयो हौ, कस्तो देखिरहेको मलाई हेर्नु त।
राम्रो देखेको। You looking so beautiful, my wife, my dear wife.
Thank you.
Mummy खै?
हजुर हजुर।
बेटी।
कति रुची छ हौ यसलाई सन्चो छैन क्या।
हेलो बेटी।
उहाँको चाहिँ बानी कस्तो छ भने साथीहरू, अलिकति आफू बाहिर गएपछि अनि आएर नानी रुयो भने बिमारी बनाएर राख्यो होला।
ऊ हेर त नानीलाई अप्ठ्यारो भयो।
लिनु भिडियो। भयो भयो भयो
बेटा बेटा रोते रोते नै रोते नै, अच्छे इन्सान रोते नै भनेर कपाल पनि कसरी बाँधेको मैले, म गोरु चराएर आएको।
ल ल भयो ल भयो भयो भयो।
I am from गोरु चराएर।
चराइङ भन्नु न।
भाइ पानी लिनु गयो
बाबु स्कुल जानुभयो फेरि?
बाइकमा, कतिखेर आउँछ अरे?
अँ बेलुकासम्म खोइ कतिखेर आयो हुन्छ भन्नु, पुस्तम बाबुलाई पनि लिएर जानुभयो।
किन लगेको पुस्तकलाई?
आउँदा राति भयो भने डर लाग्छ भनेर।
सक्दिनन् कि भनेर। अनि ब्ल्याक टपमा लाएर तिमी त ब्ल्याक कपडा लाएर पुरै हिरो नै भएर बसेछ त आज त। के हो त्यस्तो राज? चमक चमक चम्केर क्या पुरै अनुहारै चमक्क भएर।
अनुहार चम्केको देख्नु तपाईँले केही पनि होइन।
हे दिनमा लाग्ने घाम रातमा चन्द्र। भाई लोग, भाई लोग, मेरे को भूख लगी है।
अनि सो यो चाहिँ
बिना भी अभी कुछ कर नहीं सकती है, बैठी है बच्चे को लेकर और
मेरो भोक भोक मर्ने
दीपिशा भी नहीं है, दीपिशा भी घर पर नहीं है और मम्मी भी घर पर नहीं है, तो हम क्या करें अब, क्या करें, मैं क्या खाऊं?
म भनौँ, कुछ भी मत कर, कुछ भी मत करो, अंदर जाओ, पकाओ, खाओ। कस्तो मिल्यो है बुढा? यता मलाई देखाउनु न, कस्तो मिल्यो, कस्तो भनेको कुछ भी मत करो, अंदर जाओ, पकाओ, खाओ।
मजाक मत करो बीबी जी, मजाक मत करो,
वाउ, कस्तो मिलाइदिनु त।
बच्चे को ध्यान रखो, बच्चे का ध्यान रखो भनेर क्या। सो गाइज, भोलि चाहिँ मेरो पर्फर्म छ फेरि एउटा
किन टुकु टुकु
स्कुलमा, मलाई चाहिँ उहाँहरूले इन्भाइट गर्नुभएको छ। सो उहाँहरूले चाहिँ प्लिज हेमजी तपाईँ आउनुहोस्, यसो बच्चाहरूलाई इन्टरटेन गर्नुहोस्, गीत सित गाइदिनुहोस् भनेर भन्नुभएको छ।
बुबु खाने?
सो भोलि सरस्वती पूजा पनि हो, सबैजना सरस्वती पूजाको शुभकामना, राम्रोसँग सरस्वती पूजा पनि मनाउनु होला। एन्ड then हामी चाहिँ के गर्छौँ भने भोलिको दिनमा गएर रमाइलोसँगले रमाइलो प्रोग्राम गर्छौँ। तर बिना त जानु पाउँदिनँ, के गर्नु होला नि त्यो। सो मलाई चाहिँ एकदम शीतले हल्का हल्का भोक लागिरहेको छ। सो ट्राई गरौँ न के के छ हाम्रो घरभित्र। यस्तै हुन्छ है, हर्लिक्सको डब्बामा के हो थाहा छ? घिउ क्या। हर्लिक्सको डब्बामा घिउ राख्ने अनि कोबी सोबी राख्ने, यो त हाम्रो नेपालीहरूको चलनै हो नि। क्या करेगा?
सेन्टर फ्रुटको डब्बामा नुन राख्ने भनौँ, सेन्टर फ्रुटको डब्बामा,
के को डब्बामा? सेन्टर फ्रुटको डब्बामा नुन राख्ने। ओहो, कुछ भी तो नहीं है, क्या खाएंगे बिना जी,
चोखोपनको डब्बामा दाल राख्ने।
क्या खाएंगे अब, कुछ भी तो नहीं है, मेरे को भूख लगी है।
जानु चाउचाउ चाउचाउ लिएर खानु 20 रुपियाँ।
चाउ चाउ कहाँ चाहिँ चाउ चाउ?
तपाईँको पर्सबाट मैले 20 रुपियाँ झिकेर दिपिसालाई दिएको है।
किन?
चाउचाउ ऊ खानु मन लाग्यो भने नि पैसा दिँदैछ नि।
ठिकै छ त, कोही बात नहीं, कोही बात नहीं, अभी हम जाएंगे। अनि तिमीले के खायो?
मैले के पनि खाएन,
भात।
खाएन भाइ,
अनि भोक लागेन, के खाने त?
म के पनि खाएन।
मकै भुट्दिउँ? चाउचाउ खाने?
मैले हिजो पनि खाएँ।
चाउचाउ त खानु हुँदैन तिमीले। बिस्कुट?
अँ, मलाई एउटा बिस्कुट ल्याइदिनु।
ल okay. So
किन मैले ल्याउनु है, ऊ होइन। सो साथीहरू देख्न सक्नुहुन्छ उहाँले भोक लागेर ल्याउनु भएको कुराहरू।
this is for you, this is for you biscuit and this Complan is
Thank you. के हो यो?
Complan कम्प्लेन
मामा चाउचाउ? यस्तो पहिला पहिला मामा चाउचाउ आउँथ्यो, खै कस्तो हुन्छ देखाउन त।
हर्लिक्स जस्तै भएर कस्तो हुन्छ भनेर लाग्यो।
पैसा कस्तो केटाकेटी जस्तो हुनुहुन्छ हेर्नु त साथीहरू, भोक लाग्यो भनेर यस्तो कुरा लिएर आउनुभयो।
खै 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 आहा, नखाउ नि त तिमी।
मलाई भन्थेन न,
ओ my God,
भोक लाग्यो भने यस्तो कुरा ल्याउनु, त्यसले अगाउनुहुन्छ।
यसमा के के छ हेर न, न्युट्रिएन्ट्स एन्ड मिल्क प्रोटिन पनि छ, अनि धेरै छ यहाँ त। आमा
दिप्साले पानी लिएर आइसक्यो बरु, खै देऊ न हौ। खानु खानु सबै खानु। कस्तो त
खाएर त
चोखोपनको झुटो रह।
त्यही त नखाउ तिमीले।
एकछिन न दिप्सालाई पनि त्यो अलिकति ल्याऊ, अलिकति खाऊ, कस्तो मिठो हुन्छ। कति रुपियाँ?
सबै खाइसक्यो।
10 रुपियाँ होला होइन? चाखा त कस्तो हुँदो रहेछ। ल ल्याउनु न खानु। मिठो हुन्छ है।
सक्यो होला अनि।
छ हौ, राखिदिनु। खोइ गोरु कहाँ छ?
घर पछाडि।
बाँधेको क्या हो? बाँधेको कस्तो मिठो भएको बिस्कुट त। अनि साथीहरू, अर्जुन चाहिँ अहिले उता गोरु चराउनु जानुभएको छ।
कस्तो ऊ भएको हो, यस्तो यस्तै हुन्छ क्या, यस्तो ऊवाला भिडियो बनायो भने त अलिक अप्ठ्यारो लाग्छ क्या। सो साथीहरू, अर्जुन चाहिँ अहिले गोरु चराउनु जानुभयो फेरि। अनि त हाम्रो दिपिसा म्याम, दिपिसा बिस्कुट खाँदैछिन्। उसलाई चाहिँ भोक लाग्यो भनेर अघि नै एउटा चाउचाउ खाकिन्, त्यही पनि बिस्कुट खाँदैछिन्, फेरि भोक लाग्यो भनेर। अनि देख्न सक्नुहुन्छ यो बोडी, आज बोडीको दाल खाने।
दाल अचार भात।
मिठो हुन्छ नि दाल, बोडीको दाल पकाउँछु नि। अनि मेरो छोरी सुती झोलुङ्गोमा सुताइदिएको छु। अनि दिपिसा, आज के छ अरे?
दादालाई गिफ्ट ल्याइदिनु भएको दिदीले।
गिफ्ट छ होइन? अनि सो हामी चाहिँ
ल्याएर पनि जानु भइसक्यो स्कुल।
बाबु चाहिँ फेरि त्यही पुऱ्याउन आउनु भएको थियो। अनि फेरि अब भरे रातिसम्म हुन्छ भनेर बाइक लिएर जानु, बाइक पनि लिएर आउनु भएको थियो। अनि त्यो पनि पुऱ्याउन आउनु भएको थियो। अनि त्यतिखेर अर्जुन त वहीँ हुनुहुन्थ्यो गोरु चराउने ठाउँमै। अनि अहिले चाहिँ बाहिरतिर हुन्छ, त्यही भएर म चाहिँ सानो सानो साउन्डले स्वरले बोलिरहेको छु। अनि सो बाबु फेरि जानुभयो, म चाहिँ अब बोलाउँछु उहाँलाई। अर्जुन, ए अर्जुन, अयो बाँधिदिनु न, बाँधिदिनु। सो अर्जुन चाहिँ बाहिर हुनुहुन्छ, अनि म चाहिँ बाहिर लगेर दिन्छु। मैले यहाँ हेर्नु यस्तो पारेर राखेको छु लुकाएर। अयो कस्तो अप्ठ्यारो भयो लागेको हो आज मलाई आन्टी। यसरी भिडियो बनाएको थिएन नि त अहिलेसम्म, अनि त्यही भएर अप्ठ्यारो लाग्यो।
So how do you
बुढालाई गिफ्ट दिनुलाई पनि अप्ठ्यारो लाग्छ त, होइन?
सो
खुसी भएर दिनुभयो।
के गर्नुभएको? उता बस्नु त, नगर्नु नि त्यस्तो, बत्ती बिग्रिन्छ। बस्नु न त्यहाँ, बाल्नु न बत्ती, बस्नु न।
के हो? Why? के गोडा धोएर पानी खान आँट्यो क्या हो?
चिम्मा गर्नु त। आयो गर्नु न एकचोटि, के
किन आँखा चिम्नु? किन आँखा चिम्लिन जाने फेरि फोका फेरि?
एकचोटि चिम्लिनु न।
ल
मान्छेले बुढीलाई भन्यो भने, बुढीले भन्यो भने आकाशको तारा झार्छु भन्छन्।
ल ल ल, बच्चा जस्तो नगर न, बच्चा भइसकेको मान्छेहरू यस्तो सानोतिनो कुरा, बच्चा भए बच्चा कहाँ भएको मान्छे यस्तो केटाकेटी यस्तो बच्चा जस्तो कुरा त्यो व्यवहार गऱ्यो भने त सुहाउँदा पनि सुहाउँदैन, भित्रबाट हाँस उठेर आउँछ, मजाक पो लागेर आउँछ।
लिनु।
के हो यो? झोला छ त, गतिलो झोला छ त। के ल्यायो हौ तिमीले? के को लागि? ओ बवाल छ त। हँ, के को लागि लिएको हौ यस्तो? तिमीले यस्तो प्यान्ट लगाउन थालेको?
कस्तो एक्साइटेड पनि छैन, एक्साइटेड हुनु तपाईँलाई राम्रो लागेन?
राम्रो छ, तर के को लागि लिएको? यस्तो प्यान्ट लाउँछौ तिमी? त्यो राम्रो थियो, पेटमा ठिक हुँदैन होला त। मलाई ल्याइदिएको
सो यो चाहिँ मैले किन ल्याइदिएको भन्नुहुन्छ भने मैले चाहिँ अस्ति उहाँको बर्थडे थियो नि त, अनि मैले केही दिएको थिइनँ। सो त्यसकै लागि ढिलो भयो भने Happy birthday to you बुढो।
brand new. अब बर्थडे गएको एक हप्तापछि गिफ्ट यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने नि गाइज, के भन्छ भने खोइ के गरिसकेपछि खोइ के के काम भने
सो एक हप्ता होइन नि त, हिजो छाडी अस्तिको दिन थियो तपाईँको। अनि बाबुलाई हिजो छाडी अस्तिको दिन, दुई दिन जे भयो भने दुई तिन दिन अगाडि चाहिँ थियो नि, दुई तिन दिन होइन जे भयो भने दुई तिन दिन अगाडि चाहिँ थियो नि होइन।
के एउटा एउटा भनेको थियो नि के खोइ के।
अनि बाबुलाई लिन पठाउँदाखेरि उ गर्दाखेरि अनि कस्तो लाग्यो तपाईँलाई त्यो भन्नु न।
एनिवे ल ल, thank you, thank you so much. राम्रै छ, लगाएर हेरौँ। अब साइज चाहिँ 32 साइज रहेछ, मेरै साइज हो। के कुनको हो?
मलाई चाहिँ फोटो मैले अघि नै भनेको फोटो बनाएर दिनु, फोटो बनाएर दिन आँटेको थिएँ, तर उहाँको थिएन पाएँ, त्यही भएर।
श्रा यसरी डिनाइन ओरिजिनल प्यान्ट रहेछ। हतपरा पटासीमा नाइस छ त, ब्युटिफुल छ त।
राम्रो लाग्यो नि तपाईँलाई? अनि thank you भन्नु न त,
मलाई प्यान्ट चाहिइ पनि रहेको थियो, एउटा नयाँ प्यान्ट एउटा प्रोग्रामको लागि।
Thank you भन्नु न त।
So thank you so much for this beautiful gift.
दिनुभयो, तपाईँले नभनिकन म बुझ्छु
यही त हुन्छ बुढाबुढीको साँच्चै रियली मलाई एउटा एउटा प्यान्ट मलाई चाहिरहेको थियो।
सम्बन्ध भनेको भन्नु न। किनकि मैले चाहिँ के सोचेँ भने अस्ति बर्थडेमा मम्मीले ज्याकेट पनि दिनुभयो, बाबुले टी सर्ट दिनुभयो, अनि फेरि भोलि उहाँको प्रोग्राम पनि थियो नि त। अनि मैले त फोटो बनाएको थिएँ बाबुलाई, फेरि यसो सोचेँ बाबुले पनि भन्नुभयो होइन प्यान्ट छैन त, न प्यान्ट ल्याइदिनु त भन्नुभयो। अनि मैले हुन्छ हुन्छ नभए ल्याइदिनु भनेर। सो
पैसा चाहिँ कहाँबाट आयो?
तपाईँको पैसा
मेरै पैसाले, मेरै पैसाले मलाई gift. Anyway thank you so much बुढी, धन्यवाद।
तर होइन, यहाँ तपाईँको पैसा छैन, मेरै पैसा थियो है, तपाईँबाट लिएको पैसा थियो।
प्रिमियम डिनाइन भन्ने प्यान्ट रहेछ, नाइस, ब्युटिफुल, thank you.
हाम्रो बाबु स्कुलबाट आइसक्नु भयो।
भयो।
आज चाहिँ अलिक छिटै आउनुभएछ। तपाईँ काम थियो भने बेलुकासम्म अनि छिटै
म पानी
काम साम गरेर चुरोट सुरोट खाएर आएको,
आउनुभएछ त।
छैन नि, टाढा घर छ,
खाएर झ्यापमा आएको।
पानी छ?
तिम्रो जाऊ भनेर पठाइदिनु भयो।
अनि अघि नै भने भए चाहिँ बाबुको दुःखै पाउनु हुँदैन थियो र। अनि सो साथीहरू, आजको भिडियो चाहिँ
यो त्यतिकै कहाँ पुगेर आएको? स्कुल पुगेर आएको यो?
टाढा छ घर भनेर जाऊ भनेर पठाइदिनु।
स्कुलै पुग्नुभयो होला हौ।
उसको पनि गएको राति राति हुन्छ भनेर सोध्न न।
सो अब आजको भिडियो चाहिँ यति नै साथीहरू, स्पेसल त्यही थियो।
राति राति हुन्छ
उहाँलाई त वास्तै छैन हो।
पहिला राति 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 हुन्थ्यो अरे, तर डर पनि हुन्थेन है मम्मी।
ओहो।
यो बल खेल्नु एकछिन केटाहरूलाई भेटौँ न यसो।
सो अब आजको भिडियो चाहिँ यति नै साथीहरू। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ
ए मम्मी, आन्टीलाई चिनाइदिनु भएको
नयाँ हुन्छ भने क्लिक गर्नु होला।
भने सब्सक्राइब पनि गर्नुहोला।
त्यसलाई त्यो को छ मलाई त्यो।
अनि पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ।
तिम्रो पैसा उब्रेको यति नै हो।
यति धेरै मायाको लागि thank you so much भन्दै सबैजनालाई बाई बाई।
200 रुपियाँ पठाइदिए मम्मीहरूले।